हरि ओम श्री गणेशाय नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। जुन भगवान श्री हरिलाई शैवहरूले शिव भनेर उपासना गर्दछन्, जुन भगवान श्री हरिलाई वेदान्तीहरूले ब्रह्म मानेर उपासना गर्दछन्, जुन भगवान श्री हरिलाई बौद्धहरूले बुद्धदेव भनेर उपासना गर्दछन्, जुन भगवान श्री हरिलाई नैयायिकहरूले कर्ता भनेर उपासना गर्दछन्, जुन भगवान श्री हरिलाई मीमांसकहरूले कर्म भनेर उपासना गर्दछन्, जुन भगवान श्री हरिलाई जैनहरूले अरहत भनेर उपासना गर्दछन्, ती सबै सबैका उपास्य भगवान श्री हरिले तपाई हामी सबैको मनोकामना पूरा गरून्, तपाई हामी सबैको कल्याण गरून्। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो योग शास्त्र गीता व्याख्यान भाग 11 लिएर म आचार्य चूडामणि उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, अब एकैछिन हामीले आफैले आफैलाई चिन्ने, यो संसार र यो जगतलाई चिन्ने जीवन दर्शनसँग सम्बन्धित केही विषयवस्तुमा चिन्तन गरौँ। एकैछिन इनर लाइफ अर्थात् हाम्रो भित्री आन्तरिक जीवनमा प्रकाश पारौँ, आफैले आफैलाई भित्रतिर लिएर जाउँ। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको पनि करिब करिब 50 श्लोक भन्दा अगाडि पुगेका छौँ, जहाँ भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, निष्काम कर्मयोगको बाटोबाट अगाडि बढ। काम गर्नु नै हाम्रो कर्तव्य हो, फलको आशा अपेक्षा नराख। फल हाम्रो हातमा छैन, हाम्रो बसमा छैन र कर्म गर्दै जाँदा फल अवश्य उत्पन्न हुन्छ। शुभ कर्मका शुभ फल, अशुभ कर्मका अशुभ फल। शुभ अशुभ दुवै प्रकारका फलले या सुख पैदा गर्छ या दुःख पैदा गर्छ। सुख भए पनि दुःख भए पनि सुखको चाहना गर्ने, दुःखलाई द्वेष गर्ने या दुःखदेखि टाढा भाग्न खोज्ने यो स्वभाव आफैमा ठिक हुँदैन। सुख र दुःखलाई समभावले अनुभव गर, दुःख र सुखमा सम व्यवहार गर्न सिक र यस प्रकारको समत्व नै योग हो। यो समता रूपी योगमा तिमी आरूढ हुन सक्यौ भने, समता रूपी योग सिद्ध भयो भने तिमीले आफैले आफैलाई पनि चिन्दछौ, आत्मतत्वलाई प्राप्त गर्छौ अनि परमात्मालाई पनि चिन्न समर्थ हुन्छौ र यो जीवन धन्य बन्दछ। यसरी भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै गर्दा अर्जुनका मनमा प्रश्न उठेको छ, हे भगवान, जसले निष्काम कर्म योग गरेर त्यसको फलको आशा अपेक्षा नराखेर अनि फल चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यसबाट उत्पन्न हुने जो सुख या दुःख हुन् ती सबै सबैमा बराबरको भाव, समता भाव गरेर जो व्यवहार गर्दछन्, उनीहरूको बोली भाषा कस्तो हुन्छ, उनीहरूको बोली व्यवहार कस्तो हुन्छ, उनीहरूलाई व्यवहारमा हामीले देख्दा कसरी चिनिन्छन् ती, त्यसका बारेमा निष्काम कर्मयोगीको परिचयको बारेमा बताउनुहोस् न भनेर अर्जुनले जिज्ञासा गर्दैछन्। र अर्जुनको यो जिज्ञासालाई समाधान गर्दै भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मनि एव आत्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। जब निष्काम कर्मयोगीले आफ्नो कर्मलाई कुनै पनि फलको आशा आकांक्षा नराखिकन आफ्नो कर्तव्य बुद्धिले कर्म गर्दै जान्छ, फल जस्तो सुकै पैदा होस्, शुभ या अशुभ, त्यसबाट उत्पन्न हुने परिणाम सुख होस् या दुःख, सुखलाई पनि उसले चाह गर्दैन, दुःखसित पनि उसले द्वेष गर्दैन। सबै सुख र दुःखप्रति दुवैप्रति समान भाव जसले धारण गर्दछ उसका चित्तबाट सबै प्रकारका कामना हराएर जान्छ। उसका चित्तमा अब कहीँ कतै कुनै पाउन पर्ने केही सामान छैन, कहीँ कतै कुनै प्रकारको सुख दिने या दुःख दिने केही पनि चाह छैन। अनि ऊ आफैमा आफैसित एक्लै आत्मनि एव आत्मना सन्तुष्ट, आफू आफैमा प्रसन्न हुन सक्छ। यहाँनिर तपाईँ हामी आफैले आफैसँग प्रसन्न हुने कुरालाई अलिकति अनुभव गर्दैनौँ। तपाईँ हामीलाई खुसी हुनका लागि अरू कुनै भिन्न साथी या अर्को कुनै सामग्री चाहिन्छ, अनि मात्र त्यसका आधारमा त्यसका बलमा हामी खुसी हुने गर्छौँ। तर जो निष्काम कर्मयोगी हुन्छ त्यसलाई बाहिरको कुनै पनि प्रसन्न हुनका लागि साधन या सामग्री चाहिँदैन। त्यसैले भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, निष्काम कर्मयोगीका लागि आफू एक्लै नै सबै कुरामा प्रसन्न भइरहन सक्ने सामर्थ्य उसमा उत्पन्न हुन्छ। त्यसैगरी 56औं श्लोकमा फेरि भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, दुःखेषु अनुद्विग्न मना सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थित धीर मुनिरुच्यते। जो निष्काम कर्मयोगी छ उसका मनमा दुःख आइपर्यो भनेर दुःखले कुनै क्षोभ उत्पन्न गर्दैन, उद्विग्न हुँदैन। सुखेषु विगत स्पृह, सुखमा कुनै प्रकारको स्पृहा या सुखको चाहना राख्दैन। वीतराग भय क्रोध, सबै प्रकारका रागबाट मुक्त हुन्छ र भय क्रोध आदिबाट पनि सबै प्रकारका यी मनोविकारहरूबाट मुक्त हुन्छ। त्यसलाई स्थितधी भनिन्छ र जो स्थितधी हुन्छ त्यो मुनि पनि हो। स्थितधी मुनिरुच्यते। पोखरेली कृष्ण आइपुग्नु भएको छ। गुरुजी, म हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो, कस्तो व्यवहार गर्दा पुण्य मिल्छ, स्वर्ग गइन्छ र व्यवहार गर्दा पाप हुन्छ र नर्क गइन्छ? पोखरेली कृष्णजी, तपाईँले हिजो पनि केही तरहका प्रश्न हामीसँग लगातार बनिरहनु भएको छ। आफैमा यो राम्रो कुरा हो। अब कस्तो कर्म गर्दा स्वर्ग गइन्छ या कस्तो कर्म गर्दा नर्क गइन्छ जो भन्दै हुनुहुन्छ, शुभ शुभ कर्म गर्न सकेमा हामीलाई त्यसले पुण्य प्राप्त हुन्छ र त्यही पुण्यका बलमा हामी स्वर्गतिर पुग्छौँ र अशुभ अशुभ कर्म गरेमा हामीलाई पाप प्राप्त हुन्छ र त्यही पापका बलले हामी नरकतिर घुचेटिन जान्छौँ। स्वर्ग जाने बाटो या कारण या नरक जाने कारण यिनै कुराहरू हुन्, शुभ कर्म र अशुभ कर्म। अब शुभ कुन कुन शुभ, कुन कुन अशुभ, संसारभरिका अनेकन कर्महरूलाई शुभ अशुभ कसरी छुट्याउने, यो तत्तत् समयमा तत्तत् विषयहरूलाई विचार गरेर हाम्रा पूर्वजहरूले, हाम्रा समाजका जानकारहरूले, विद्वान बुद्धिमानहरूले कसरी त्यसलाई गरेका छन्, ती सबै कुराहरू व्यवहारहरू हेर्ने बुझ्ने र कुन कुन शुभ कर्म हुन्, कुन कुन अशुभ कर्म हुन्, त्यही रूपमा जान्ने बुझ्ने र त्यसैलाई पक्रेर अगाडि चल्ने गर्न जान्नु पर्दछ। अब अर्को एकजना राम लामिछाने आइपुग्नु भएको छ। 2040 साल वैशाख 4 गते काभ्रे, टाइम चाहिँ 12:30 राति। अब कुण्डली बनाएर मेरो चिना हेर्देऊ पण्डितजी भन्दै हुनुहुन्छ। लामिछाने बन्धु, तपाईँको चिना हामी पक्कै हेर्छौँ अवश्यम, तर आजै यति बेलै यही कार्यक्रममा यो चिना हेर्ने कार्यक्रम हामीले गरिरहेका छैनौँ। हामी योग शास्त्र गीताको व्याख्यान गरिरहेका छौँ। यसमा तपाईँको योग, तपाईँको माग हामी तत्काल पुरा गर्न असमर्थ छौँ, हामी क्षमा प्रार्थी छौँ।
र आगामी दिनमा चाँडोभन्दा चाँडो तपाईको यस प्रकारका चिनाहरू हेर्ने र तपाईहरूले जान्न खोजेका सबै कुराहरू भनेर तपाईहरूको मनमा एक प्रकारको उत्साह, एक प्रकारको शान्ति, एक प्रकारको रमाइलो हामी पक्कै पनि बनाउनेछौँ। र यसरी जन्ममिति जन्म समय लेख्दै गर्दा तपाईले धेरै कुरा त बहुत ठिक लेख्नु भएको छ। जन्ममिति लेख्नुभयो, जन्म समय लेख्नुभयो, जन्मस्थान पनि लेख्नुभयो, यी तीनटा कुरा लेख्नुपर्छ, ठिक हो। तर यो लेखिसकेपछि अब तपाईका त्यसमा त कुण्डली हेऱ्यो भने एउटा कुण्डलीमा एक दिनभरि पनि बोल्न मिल्छ, त्यति सामग्री हुन्छ कुण्डलीभित्र, कुन चाहिँ भन्ने कुन चाहिँ नभन्ने। त्यही भएर तपाईले आफ्नो प्रश्न लेख्नुहोस्। तपाईलाई नजानी नभएको प्रश्न के हो, एउटा अथवा दुईटा अथवा अधिकतम लेख तीनटा प्रश्न, त्योभन्दा धेरै प्रश्न नलेख्नुहोला। आगामी दिनमा हामी अब चाँडै नै तपाईहरूलाई यस प्रकारको सेवा दिन हामी आवश्यक तयारी गरिरहेका छौँ र यी सबै सबै तयारी गर्दै जाँदा अब चाँडै नै हामी यस प्रकारको सेवा दिने भएर उपस्थित हुँदा तपाईहरूले आफ्ना यिनै डेटाहरू दिँदै तस आफ्ना प्रश्नहरूलाई पनि भन्नुभयो भने हामी तपाईँको अझ ठिक ठिक कम समयमा उत्तम सहयोग अथवा भनौँ तपाईँको जिज्ञासा शान्त गर्ने प्रयास गर्नेछौँ। अब अर्को आइपुग्नु भएको छ अनिता उप्रेती, प्रणाम गुरुदेव, हस्तरेखा पनि हेर्नुहुन्छ? हेर्नु त हुन्छ, तर अब यति बेला हामी हस्तरेखा हेर्ने कोही प्रोग्राम बनाइराखेका छैनौँ, माफ गर्नुहोला। हामी तपाईँको चिना कुण्डली हेर्ने प्रोग्राम आगामी केही दिनभित्र चाँडोभन्दा चाँडो एज सुन एज पोसिबल हामी तपाईँलाई चिना हेर्ने हेराउने। मेरो त कुण्डली नै छैन, अब त छैन त के हो, तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान, तपाईँ तीनटा कुरा हामीलाई सेन्ड गर्नुहोस्, हामी त्यसैका बलमा तत्काल कुण्डली बनाएर तपाईँको सबै कुरा भनिदिन्छौँ। त्यसै गरी सुशाङ्क कोइराला पनि आइपुग्नु भएको छ, मेरो छोराको बारेमा केही मिनट भनिदिनुहोस् आदि इत्यादि। अब यहाँहरू सबैलाई मैले भन्नुपर्ने सबै कुरा भनिसकेँ, म फेरि अब दोहोऱ्याएर त्यही कुरा भन्न खोजिरहेको छैन। आउनुहोस् एकैछिन हामी अवश्यम तपाईँको चिना कुण्डली हेर्ने अनि तपाईँको जिज्ञासालाई ज्योतिषका ग्रहहरूले के कसरी समाधान गरेका छन्, राम्रो हुन्छ भन्छन् कि राम्रो हुन्न भन्छन् कि अथवा समभावमा अलिअलि हुने अलिअलि नहुने अवस्थामा सङ्केत गर्छन्, कसरी गर्छन्, त्यो सबै हामी आगामी दिनमा एज सुन एज पोसिबल भनिसके मैले, हामी यहाँहरूको सेवा गर्ने नै छौँ। तर अहिलेलाई भने हामी गीताको यो व्याख्यानमा व्यस्त छौँ, जहाँ भगवान श्रीकृष्णले तपाईँ हामीलाई जीवन दर्शन सिकाइरहनु भएको छ। तपाईँ हामी सबैका लागि यो आफैमा अत्यन्तै जरुरी कुरा हो। हामीले जिउन जानेनौँ, हामीले जीवन जिउँदाखेरि सोच्ने विचार गर्ने ढङ्ग जानेनौँ भने जीवनमा न सुख पाइन्छ, न शान्ति पाइन्छ, न। यसै गरी पूर्ण यस खत्री आइपुग्नु भएको छ, नारायण हरि ओम भनेर। पूर्णजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, अब यसै प्रकारका कमेन्टहरू पढ्ने मात्रै गर्दै गयो भने त चाहिँ नि होइन, मैले भन्ने कुरा भन्नै पाउँदिनँ। अर्को आइपुग्नुभयो दिपेन्द्र ढकाल, गुरु थोरै मेरो बारेमा पनि हेरिदिनु न भनेर। अब सुषमा मगर आइपुग्नुभयो, जन्ममिति 2050 साल 5 महिना 30 गते, टाइम 11 बजे, बर्थ प्लेस दाङ भनेर सुषमा मगर। तपाईँहरूको यो सबै डाटा म यसै गरी सुरक्षित राख्नेछु र तपाईँहरूको चिना कुण्डली बनाएर एक दिन पक्कै भन्ने छु। तपाईँहरू निरन्तर रूपमा हेरिरहनुहोला, एक हप्ताभित्रको कुरा हुनेछ। र तपाईँहरूले कहीँ कतै क्वेसन लेख्नु भएको छैन, आफ्नो आफ्नो जो जन्ममिति जन्म समय लेखिरहनु भएको छ त्यहीँनिर तपाईँको क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 भनेर क्वेसन पनि लेख्नुहोस्। तिनवटा भन्दा बढी क्वेसन पनि नलेख्नुहोला, किनभने तिनवटा भन्दा बढी क्वेसनको एन्सर दिन सजिलो नहोला, किनभने एउटै मान्छेका बारेमा धेरै बेर बोल्नु पर्यो भने त अरूले पालै पाउँदैन, अरूसित अन्याय हुन्छ नि त, कसैसँग अन्याय गर्नु भएन। तसर्थ अधिकतम तिनवटा प्रश्न पनि लेखेर राख्नुहोस्। हामी तपाईँका यिनै कमेन्टहरूलाई ध्यानमा राखेर चिना बनाउँछौँ र तपाईँका प्रश्नहरूको उत्तर त्यसभित्र हेरिनेछ, खोजिनेछ र यी सबै तयारी लिएर म एक दिन उपस्थित हुनेछु। एज सुन एज पोसिबल म उपस्थित भएर यहाँहरूको जिज्ञासा शान्त गर्ने प्रयास गर्नेछु। आदरणीय दर्शकवृन्द, हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायको पनि करिब करिब अन्तिमतिर आइपुगेका छौँ, जहाँ भगवान श्री कृष्णले निष्काम कर्मयोग गर्ने योगी कस्तो हुन्छ भनेर अर्जुनको प्रश्नको उत्तर दिँदै भन्दै हुनुहुन्छ। र अब 57औं श्लोकमा हेरौँ। यः सर्वत्र अनभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। कसको बुद्धि स्थित भयो, कसको बुद्धि पक्का भयो, त्यसको बारेमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ। जसले शुभसित अशुभसित, राम्रोसित नराम्रोसित, कुनै पनि प्रकारको वस्तुसित न प्रेम गर्छ न घृणा गर्छ, सबैमा समान भावले हेर्ने गर्छ, त्यस प्रकारको विद्वान त्यसको प्रज्ञा, त्यसको बुद्धि अब प्रतिष्ठित भयो, अब स्थित भयो, थिर भयो। अब त्यसमा कोही चञ्चलता हुँदैन, त्यसमा कुनै अशान्ति हुँदैन अनि त्यसलाई कुनै प्रकारको दुःखले छुँदैन। यदा संहरते चायं कूर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्ना सम्पूर्ण अङ्गहरूलाई बाहिर पनि सजिलै निकाल्छ, त्यसै गरी भित्र पनि सजिलै खुम्च्याएर लुकेर बस्न सक्छ। ठिक त्यस्तै निष्काम कर्मयोगमा सिद्ध भएका सिद्धहरूले, साधकहरूले आफ्ना मनबाट उत्पन्न हुने अनेक तरहका इच्छा आकांक्षाहरूलाई कछुवाले शरीर खुम्च्याए जस्तै इच्छा आकांक्षाहरूलाई भित्रै समेट्छन्, भित्रै खुम्च्याउँछन् र बाहिर निस्कन दिँदैनन्। विषया विनिवर्तन्ते इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जसले यस प्रकारले आफ्ना अनेकन विषय उपभोगका इच्छा आकांक्षालाई समेट्न सक्छन्, आफ्ना अनन्त भइरहेका इच्छाहरूलाई कन्ट्रोल गर्न सक्छन्, उनीहरूको प्रज्ञा, उनीहरूको विद्या, उनीहरूको बुद्धि प्रतिष्ठित हुन्छ, अर्थात् स्थित हुन्छ, शान्त हुन्छ। अब उसलाई कहीँ कतै कुनै प्रकारको दुःखले छुन सक्दैन। यसै गरी 59औं श्लोकमा भगवान भन्दै हुनुहुन्छ, विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्षं रसोप्यस्य परम दृष्ट्वा निवर्तते। हामीले जे जति भोजन गर्छौं त्यही भोजनका रसका बलमा हाम्रा अनेक इन्द्रियहरूले शक्ति प्राप्त गरिरहेका हुन्छन् र त्यो शक्तिले गर्दा नै हामीलाई अनेक विषयहरूसँग जोडिन मन भइरहेको हुन्छ। मन शक्तिमान मनले अनेक विषयसँग सङ्गम गर्न प्रयत्न गरिरहेको हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः। यदि हामी उपवास बस्यौं भने अनि स्वाभाविक रूपमा भोजनको अभावमा हाम्रा इन्द्रियहरू पनि त्यसरी बाह्य अनेकन विषयमा भाग्ने जो स्वभाव हो त्यसमा लगाम लाग्दछ। अर्थात् निराहार रहँदाका अवस्थामा विषयहरू पनि विनिवर्तन्ते, इन्द्रियहरू तत्तत् विषयबाट निवृत्त हुन्छन्, फर्किन्छन्, अर्थात् कन्ट्रोलमा सहजै आउन सक्छन्। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जो व्यक्ति आफ्ना यी अनेक तरहका इन्द्रियहरूमाथि सहजै नियन्त्रण साध्न समर्थ हुन्छ, उसको प्रज्ञालाई, उसको बुद्धिलाई प्रतिष्ठित मान्नु पर्दछ। ध्यायतो विषयान् पुंसः संगस्तेषु उपजायते संगात संजायते कामः कामात् क्रोधो विजायते। भगवान श्री कृष्णले बडा इम्पोर्टेन्ट कुरा यहाँनिर प्रस्तुत गर्दै हुनुहुन्छ। तपाई हामी कुनै पनि चिजलाई देख्यौं, देख्ने बित्तिकै अब मनमा त्यो वस्तु मन पर्यो भने अनि त्यो भित्रकोले मन पराउने बित्तिकै त्यो वस्तुलाई पाउने चाहना गर्छौं। अनि त्यो जति जति चाहना बढ्दै जान्छ त्यति त्यति हामी त्यसका निकट हुँदै जान्छौं। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते। अनि हामी त्यसैका सङ्गमा पर्छौं, त्यसैको आसक्तिमा पर्दछौं। सङ्गात सञ्जायते कामः। अनि यस प्रकारको आसक्तिले कामना पैदा हुन्छ र कामना अनुसार हामीले इच्छा गरे अनुसारको वस्तु प्राप्त हुनमा कुनै प्रकारको बाधा विघ्न उपस्थित भयो भने त्यसबाट क्रोध उत्पन्न हुन्छ। कामात क्रोधो विजायते। अनि क्रोधात भवति सम्मोह। क्रोध उत्पन्न हुन साथ हाम्रो बुद्धिमा एक प्रकारको सम्मोहन उपस्थित हुन्छ, जुन सम्मोहनले गर्दा के ठिक हो के बेठिक हो छुट्याउन गाह्रो हुन्छ। हामीलाई जो मन परेको छ त्यही मात्रै सर्वथा ठिक हो, त्यो बाहेकका अरू सबै सबै गलत हुन् भन्ने प्रकारको उल्टो बुद्धि तयार हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः। सम्मोहनले गर्दा हाम्रो स्मृतिमा विभ्रम तयार हुन्छ, अर्थात् के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउन नसक्ने अवस्था उत्पन्न हुन्छ। स्मृति भ्रंशात् बुद्धिनाशो। स्मृति जहाँ भ्रंश हुन्छ, हाम्रो जो स्मृति जब बिग्रन्छ तब बुद्धिको नाश हुन्छ। बुद्धि नाशात् प्रणश्यति, जसको बुद्धि नाश भयो अब त्यसको सर्वनाश भयो। अब त्यो कहीँ कतै कुनै उपायले बाँच्ने अथवा बाँचेर पनि शरीर धारण गरेर पनि जीवित रहन सक्दैन, त्यस प्रकारको जीवन प्राप्त गर्न सक्दैन जसलाई एउटा स्वस्थ मनुष्य भनिन्छ। आदरणीय दर्शकवृन्द, त्यसैले विषय वस्तुको चाहनाले नै हामीलाई यो यात्रामा आफैले आफैलाई सर्वनाश गर्ने गराउने यात्रामा लैजान्छ। तसर्थ हामीले कुनै पनि विषयवस्तुलाई चाहनुभन्दा पहिले बडा संयमपूर्वक, विचारपूर्वक, मेरो जीवनमा नभई नहुने सामग्री हो होइन, अथवा मलाई नभई नभएको हो कि होइन, अथवा यसको बिना पनि मेरो जीवन यापन सम्भव हुन्छ कि हुँदैन, तमाम तमाम कुराहरू राम्ररी विचार गरेर मात्रै तत्तत वस्तुको चाह गर्नुपर्छ र तत्तत वस्तुलाई प्राप्त गर्नुपर्छ। अन्यथा हरेक वस्तु जे जति पनि राम्रा देखिन्छन् सबैलाई चाहन थाल्यो भने हाम्रो बुद्धिनाश हुन्छ र हाम्रो सर्वनाश निश्चित छ। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो योग शास्त्र गीता व्याख्यान भाग 11 मा हामी यहाँहरू समक्ष भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको सांख्य योगका अत्यन्तै मार्मिक विषयहरू लिएर उपस्थित भएका छौँ र श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको करिब करिब अन्तिमतिर हामी आइपुगेका छौँ। भगवान श्री कृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ, हे अर्जुन, तिमी आफू स्वधर्म गर्ने विषयबाट भाग्ने कुरा नगर, आफ्नो स्वधर्मको पालना गर्नेमा दृढ भएर अघि बढ। यो यस प्रकारको स्वधर्म पालनाका निमित्त तिमीले यी सबै विषयवस्तुलाई जान्नु पर्दछ, बुझ्नु पर्दछ। आफ्नै आत्माको बारेमा जान बुझ। यदि आत्माको बारेमा जानिँदैन बुझिँदैन भने पनि कर्मयोगलाई तिमीले जान्नै पर्छ। कर्मयोगलाई जान्यौ बुझ्यौ र त्यही अनुसार निष्काम कर्मयोगीको रूपमा कर्म गर्न समर्थ बन्यौ भने तिमीलाई कर्म बन्धनहरूले बाँध्दैनन्। कर्म बन्धनले नबाँधिने गरी काम गर्न जान्यौ भने जन्म मृत्युको चक्रबाट मुक्त हुन सकिन्छ आदि अनेक निष्काम कर्मयोग सम्बन्धी विषयवस्तु अर्जुनलाई भगवान श्रीकृष्णले सम्झाउँदै गर्दा अर्जुनका प्रश्नहरू अनेक तरहका निष्काम कर्मयोगीको आचरण, परिचय, व्यवहार कस्तो हुन्छ भनेर निष्काम कर्मयोगीको परिचय अर्जुनले माग्दै गर्दा भगवान श्रीकृष्णले निष्काम कर्मयोगीहरू यस्ता हुन्छन् भनेर धेरै श्लोकहरूमा निष्काम कर्मयोगीको चर्चा गर्नुभयो। र निष्काम कर्मयोग सिद्ध हुन नदिने के हो भन्दा तपाईँ हामी भित्र उठ्ने अनन्त इच्छा, अनन्त आकांक्षाहरू नै हामीलाई निष्काम कर्मयोगको बाटोमा हिँड्न नदिने यसको बाधक तत्व हो। त्यही विषयलाई भगवान श्रीकृष्णले संगात संजायते कामः कामात् क्रोधोभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेर तपाईँ हामी सबैलाई बुद्धिनाश हुने या हाम्रो सर्वनाश हुने कारण स्टेप बाई स्टेप हामीलाई स्पष्ट पारिदिनु भयो। जय बोलिए श्री कृष्णचन्द्र भगवानको जय। हाम्रो कल्याणका निमित्त भगवानले यति राम्रा विषयहरू हाम्रा अघिल्तिर उपस्थापित गरेर जानुभएको छ। अब अगाडि भन्दै हुनुहुन्छ, रागद्वेष वियुक्तैस्तु विषयान इन्द्रियैश्चरन् आत्मवश्यैर्विधेय आत्मा प्रसादम अधिगच्छति।
जो निष्काम कर्मयोगी सबै प्रकारका कर्महरू गर्छ तर पनि कुनै प्रकारको फलको आशा आकांक्षा गर्दैन, त्यस्ता निष्काम कर्मयोगीहरूले राग र द्वेषबाट मुक्त हुन्छन्। कुनै पनि वस्तुमा न प्रेम गर्छन् न कुनै पनि वस्तुप्रति घृणा तिरस्कार गर्छन् र यो राग द्वेष दुवैबाट मुक्त रहन्छन् अनि सबै कामहरू पनि गरिरहन्छन्। आत्मवश्यैर विधेय आत्मा, सबै पोजिटिभली हेर्ने, देख्ने, जान्ने, बुझ्ने, अनुभव गर्ने गर्दछन् र आफू आफ्नै वशमा, कन्ट्रोलमा, नियन्त्रणमा रहने गर्दछन्। अनि प्रसादम अधिगच्छति, आफ्नै जो आनन्द छ, निज आनन्द, त्यो असली आनन्द, त्यही प्रसाद, त्यही आनन्दमा सधैँ अवस्थित भइरहन्छन्। प्रसादे सर्वदुःखानाम हानिः, जहाँनिर तपाईँ हामी आफ्नो निजी आनन्द रूपलाई प्राप्त गर्छौँ त्यसैमा अवस्थित हुन सक्छौँ। त्यो बेलामा सबै प्रकारका दुःखको हानि हुन्छ, सबै प्रकारका दुःखहरू नष्ट भएर जान्छन्। आदरणीय दर्शकवृन्द, हामीसँग गोमा भट्टराई आइपुग्नु भएको छ। अनेक अनेक लम्बा चौडा केही कुराहरू लेख्दै हुनुहुन्छ। रिलाइट is Bhattarai 2064 Y 8 AM sharing chance all change. अलि धेरै रिसर्च अनि पसा इन कस्तो दशा कस्तो हुन्छ। जन्म विराटनगर हो। प्रणाम गुरुजी, भनिदिनुहोस्। गोमाजी, हामी अवश्य भन्ने छौँ, तर आजको यही कार्यक्रममा भने यो सबै कुरा हामी गर्न असमर्थ छौँ, क्षमा प्रार्थी छौँ। आगामी दिनमा जति सम्भव हुन्छ चाँडो, सम्भवतः यो यहाँको बच्चाको देखाइरहनु भएको छ। हामी कोसिस गर्नेछौँ यहाँहरूको जिज्ञासा शान्त गरेर यहाँहरूलाई अझ खुसी पार्ने प्रयत्न हाम्रो आगामी दिनमा अझ व्यापक रूपमा हामीले गर्नेछौँ। अहिलेलाई भने हामी श्रीमद् भगवत गीताको यो स्वाध्यायका क्रममा छौँ। सम्भव भएसम्म श्रीमद् भगवत गीतालाई पढौँ, जानौँ, बुझौँ। गीताले प्रदर्शन गरेका सतमार्गलाई राम्ररी बुझेर यसमा चल्ने प्रयास गरौँ, जहाँ जुन प्रयासले हामीलाई त्यो दिव्य शान्ति दिनेछ, जुन दिव्य शान्ति तब हामीले बडो मेहनत गरेर पनि पाउन सकिँदैन। यो हामीले आफैले आफैलाई चिनेर, हामीले आफैले आफैलाई आफ्ना विचारहरूलाई ठिक ठिक दिशामा विचार गर्न जानेर मात्र प्राप्त हुन्छ र त्यो ठिक ठिक विचार हाम्रा श्रीमद् भगवत गीता जस्ता सतशास्त्रहरूले मात्र हामीलाई देखाउने गर्छन्। नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना न चा भावयतः शान्ति अशान्तस्य कुतः सुखम। भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, जो अनेक तरहका विषयको कामनामा, अनेक तरहका फलको आकांक्षामा भट्किएको छ, जसको मन बुद्धि हमेशा हमेशा उसले चाहेको कुनै वस्तुमा गएर टाँसिएको छ, ऊ स्वयंमा स्वस्थ नै छैन, उसको मन बुद्धि नै त्यहाँ छैन, ऊ पता नै कहाँ छ कहाँ छ, आफैमा छैन, उसको मन अन्तै छ। त्यस्तो अवस्थामा उसको मन जुन अवस्थामा उसँगै छैन, जुन अवस्थामा ऊ आफूमा नै स्वमा स्थित अर्थात् स्वस्थ छैन, त्यस्ताले अनि यो जगतलाई चिनिन्छ, आफैलाई चिनिन्छ, असली सुख शान्ति बुझ्न सकिन्छ? यो बडा गम्भीर प्रश्न हो, विचार गर्नुहोला। तपाईँ हामी सबै यहीँनिर भट्किरहेका छौँ, यही हाम्रो दुर्गतिको कारण बनिरहेको छ। त्यसैले भगवान श्री कृष्णले भन्नुहुन्छ, विषयलाई लिएर मन बुद्धि पुरा त्यसैमा लगाएर आफैले आफैलाई बिर्सेर अनि यो भट्किएर कहिले पनि सुख शान्ति प्राप्त हुँदैन। नास्ति बुद्धि अयुक्तस्य, जो निष्काम कर्मयोगमा लाग्दैन, जो फलको आशा अपेक्षा नराखिकन कर्म गर्न जान्दैन, उसँग आफ्नो निजी बुद्धि नै हुँदैन। किनकि उसको बुद्धिलाई त उसको इच्छाले, उसको आकांक्षाले, उसको चाहनाले खाइदिइसक्यो। जहिले पनि उसको मन बुद्धि उसले चाहेको जे हो त्यतै मात्रै कुदेको छ। त्यस्ता अयुक्तहरूको बुद्धि हुँदैन। नास्ति बुद्धि अयुक्तस्य नचायुक्तस्य भावना। अब जोसँग आफ्नो जो अयुक्त छ, जो कर्मयोगको यो बाटोलाई बिराएर हिँडिराखेको छ, त्योसँग कुनै प्रकारको आफ्नो हित हुने, आफ्नो आत्मानन्द प्राप्त गर्ने कुनै भावना पनि हुँदैन र आफैले आफैलाई पक्ड्नै सक्दैन। न च अभावयतः शान्ति, जसले आफैले आफैलाई पक्ड्नै सकेन, जसले आफैले आफैलाई बुझ्न सकेन, जसले आफैले आफैलाई चिन्न सकेन, जसले आफैमा भएको आनन्दलाई अनुभव गर्न सकेन, अब त्यसले बाहिरको कोही वस्तु पक्ड्छ? बाहिरको कोही वस्तु चिन्छ? बाहिरको कुनै वस्तुबाट आनन्द प्राप्त गर्न सक्छ? कदापि सम्भव छैन। न चाभावयतः शान्ति अशान्तस्य कुतः सुखम। अनि त्यसलाई कहीँ कतै कुनै प्रकारको शान्ति प्राप्त हुँदैन र जसलाई शान्ति छैन त्यसलाई सुख कहाँबाट हुने र? सुख हुने कुरै भएन। तसर्थ आदरणीय दर्शकवृन्द, तपाई हामी पनि विषय वासनाको यो जालोमा फसेर अनेक तरहका इच्छा आकांक्षाहरूको पछाडि भागेर हाम्रा मन बुद्धि जहिले पनि कुनै न कुनै इच्छाको पछाडि भागिरहेको छ। हामीले त्यो हाम्रो मन बुद्धिलाई आफ्नै लागि उपयोग गर्न बिर्सेका छौँ। केवल कुनै न कुनै इच्छाका लागि, केवल कुनै न कुनै विषयका लागि प्रयोग गर्ने गर्दछौँ। यहीँनिर हामीले अनेक तरहको दुर्गति अनुभव भइरहेको छ, गरिरहेका छौँ। यसैले हामीलाई अनेक तरहका दुःख कष्ट समस्यामा पुर्याएको छ। आदरणीय भगवत भक्त दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको योग शास्त्र गीता व्याख्यान भाग 11 को आजको निर्धारित समय पूरा हुँदै गर्दा अब हामी पनि आउनुहोस् कार्यक्रमको समाप्तितिर लागौँ। आजलाई यिनै विषयवस्तु यहाँहरू समक्ष राख्दै अब अन्त्यमा प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।